गीत संगीत अनलाइन टिभी।
नमस्कार, गीत संगीत अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म कृष्टिना राई। हामी गीत संगीत अनलाइन टिभी मार्फत विशेषतः नेपाली साङ्गीतिक क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र आज भने हामीसँग गीत सङ्गीत सँगसँगै साहित्यसँग सम्बन्धित व्यक्तित्व हुनुहुन्छ। उहाँ हुनुहुन्छ गायककार साहित्यकार अरुण दोभान हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते सर, स्वागत छ गीत संगीत अनलाइन टिभीमा।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, आराम कुशलै।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि अब गीत सङ्गीत साहित्य सामाजिक कार्यतिरै व्यस्त छु।
पछिल्लो समय यहाँ म्युजिकमा पनि जोडिनु भएको छ होइन? म्युजिकल एक्टिभिटिजहरू चाहिँ कतिको भइरहेको छ, के के कामहरू गरिराख्नु भएको छ रिसेन्टली अहिले चाहिँ?
अहिले भर्खरै एउटा गीत चाहिँ हामीले रेकर्ड गर्दैछौँ, पूर्वेली गीत।
हजुर।
त्यो गीत रेकर्ड गर्नको लागि पनि म एउटा उदयपुरबाट आएको हो।
हजुर।
गीत रेकर्ड हुँदैछ।
ठ्याक्कै यहाँ म्युजिकल आफ्नो जर्नीमा अब म्युजिकमा पनि लाग्नु पर्यो प्रोफेसनल्ली भनेर चाहिँ कहिलेबाट स्टार्ट गर्नुभयो?
यो चाहिँ मेरो जीवनको एउटा उतार चढाव यात्रामा पछि नै जोडिएको। जस्तै म लामो समयसम्म सामाजिक संस्थाहरूमा काम गरेँ उदयपुर जिल्लामा, प्रमुख ठाउँहरूमा बसेर साहित्यको म अध्यक्ष पनि भएँ, आकाशगङ्गा साहित्य मञ्चको अध्यक्ष पनि हो।
हजुर।
त्यो काम गर्ने क्रममा पछि राज्यको पुनः संरचना हुने क्रममा चाहिँ गाउँपालिका नगरपालिका भयो। त्यसपछि पुनः संरचनापछि विकट ठाउँ उदयपुरको लिम्चुमुङ गाउँपालिका भएको छ, पहिला सुनकोशी थियो। त्यो गाउँपालिकाको गीत हामीले एक खालको त्यो ठाउँको वस्तुगत गीत लेख्ने क्रममा चाहिँ म काठमाडौँ छिरेँ। त्यो काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि हाम्रो लिम्चुमुङका गायिका विनिता राई हुनुहुन्थ्यो। अनि उहाँले यो गीत गाउनु भनेर दिएको थिएँ। अनि पछि उहाँले के सुझाव सल्लाह अनुसार चाहिँ त्यो गीतलाई सङ्गीत गरियो। सङ्गीत गरेपछि मैले अरूलाई नै गाउने सोचमा आएको, डुएट गीत थियो। पछि तपाईँ नै गाउनु भनिसकेपछि त्यो गीत गाउने कोसिस गरियो। कोसिस गरेपछि त्यो गीत रेकर्ड गरिसकेपछि अनि त्यसपछि चाहिँ मैले 4-5वटा गीत पछि रेकर्ड गरेको। यो धेरै पछिको मेरो एउटा गीत सङ्गीतको यात्रा चाहिँ भन्नुपर्छ।
र यहाँ अब साहित्यमा बढी एक्टिभ अब सक्रिय लेखक हुनुहुन्छ, फेरि सङ्गीतमा चाहिँ किन आउनुभयो? सङ्गीतमा आउनुको कारण चाहिँ किन?
यो यस्तो हुँदो रहेछ, म मफसलमा बसेर लामो समयमा साहित्यमा काम गरेँ। जस्तै उदयपुर जिल्लाको विकट ठाउँमा हामी जन्मेको हुर्केको, अनि उदयपुर जिल्लामा बसेर आकाशगङ्गा साहित्य मञ्चको म अध्यक्ष भएँ। त्यसबेला हामीले थुप्रै राष्ट्रिय स्तरका स्रष्टाहरू साहित्यकारहरूलाई ल्याएर हामीले उदयपुरमा काम गऱ्यौँ म अध्यक्ष हुँदाखेरि। र हाम्रो टिम सक्रिय पनि हुनुहुन्थ्यो उहाँहरू। धेरै काम गरियो। खालि त्यसले के गर्छ भने समाजलाई रूपान्तरण गर्ने होइन, सिर्जनाले यो देशलाई दिशाभूत गराउँछ क्या परिवर्तनको लागि। त्यो गर्ने क्रममा साहित्य लेखियो। जस्तै मैले किताबहरू 5-6वटा प्रकाशित गरिसकेको छु। त्यो गीत किताब लेख्दा लेख्दै पछि गीत सङ्गीत चाहिँ चाहना बच्चैदेखि हो। तर लामो समयपछि फेरि यो गीतमा लाग्दाखेरि चाहिँ यस्तो लाग्यो, त्यो पहिला चाहिँ सानैदेखि हामीले त्यो गीत सङ्गीतको चाहना भए हुँदाहुँदै पनि त्यो ठाउँ परिवेशले गर्दा नसकिएको। जस्तै काठमाडौँ आउनुपर्ने होइन, अब काठमाडौँ आउने क्रमहरूमा अलिकति पछि म पूर्वतिरै मेरो अध्ययन पूर्वतिर भयो, इन्टर ब्याचलर उतै पढाइ भयो। अब पूर्वको विराटनगर, अनि अब यतातिर अलिक कम भयो। अब पछिल्लो चरणमा त्यो फेरि अब संयोग चाहिँ एउटा स्थानीय डाँडाकाँडाको गीत लेख्ने क्रममा चाहिँ भेटघाट भइसकेपछि चाहिँ त्यसरी चाहिँ गीत लेखियो।
आफै अब यहाँ चाहिँ लेखक पनि हुनुहुन्छ होइन, साहित्यमा एकदम सक्रिय हुनुहुन्छ र गीत गाउँदाखेरि चाहिँ अब गीत सङ्गीतमा आइसकेर गीत अब यहाँले गाइसकेपछि कस्तो डिफ्रेन्स पाउनुभयो, के फरक हुँदो रहेछ गीत गाउँदा र लेख्दाखेरि चाहिँ?
गीत सङ्गीतले त एउटा कुनै सन्देश पनि दिन्छ, इन्टरटेनमेन्ट रमाइलो त छँदैछ गीत सङ्गीतमा, तर एउटा सन्देश दिन्छ र गीत सङ्गीतले धेरै प्रभाव बनाउँछ क्या।
हजुर।
जस्तै मैले लेखेको किताबहरू उदयपुरमा सबैभन्दा बिक्री अथवा गाउँ गाउँ घर घरमा पुगेको किताब मेरो हो।
हजुर।
तर पुग्दा पुग्दै पनि गीत सङ्गीत भएपछि फेरि अर्को खालको आइडेन्टिटी जस्तो पनि भयो, तर विधा त त्यस्तै कला क्षेत्र नै पऱ्यो नि त, त्यस्तो पऱ्यो।
यहाँको अब लेखन जर्नीको स्टार्टमा जाउँ, सुरुवाती दिनहरूमा होइन, यहाँले चाहिँ कहिलेबाट आफ्नो साहित्य यात्रालाई स्टार्ट गर्नुभयो र कुन विधाबाट स्टार्ट गर्नुभयो?
मैले साहित्य 81 वर्ष हुँदाखेरि कविता सङ्ग्रह निप्दै गरेको उज्यालो कविता सङ्ग्रह प्रकाशित गरेँ बानी प्रकाशनबाट। त्यहाँ मिनकुमार नवजित श्रेष्ठ भन्ने साथीको एउटा सहयोग छ। साहित्य स्वाभाविक रूपमा हामी गाउँघरमा जन्मेको हुर्केको मान्छेलाई स्वाभाविक रूपमा त्यो एउटा भावना विचार होइन आउँछन् अनि लेख्ने कोसिस हुँदाखेरि स्कुल लेभलदेखि नै साहित्य लेख्दै आएको।
साहित्यमा पनि अब स्पेसल्ली यहाँले कविताबाट स्टार्ट गर्नुभयो आफ्नो जर्नीलाई होइन। कविता सँगसँगै यहाँले चाहिँ अब नाटक विधामा पनि आफ्नो कलम चलाइसक्नु भएको छ र कम्पेयर गर्ने हो भने नाटक र कवितामा चाहिँ यहाँले त्यो लेख्दाखेरि के डिफ्रेन्स पाउनुभयो?
कविता एउटा होइन त्यसको मिथक बिम्ब प्रतीक बढी हुन्छ होइन। अब नाटक भनेको पात्रमा उतार्ने अनि फरक छ। कविता थोरै शब्दले होइन उसले सन्देश गराउँछ। नाटकले नाटक विधाबाट चाहिँ के हुन्छ भनेपछि उसले एउटा मञ्चन गर्दाखेरि जस्तै एक दुई ठाउँ मेरो त्यो नाटकको मञ्चन पनि भएको छ, क्रान्ति नायक भाग 1-2 हो नाटक चाहिँ। त्यो नाटक प्रकाशन हुँदाखेरि एक खालको साहित्यभित्रको नाटक विधामा चाहिँ त्यो मञ्चनबाट चाहिँ उसको प्रभाव हुन्छ। कवितामा त्यसको भाव बुझ्नुपर्छ, कविता गद्य र पद्य हुन्छ होइन। त्यसमा पनि अब गद्यभित्रको कविताहरूमा चाहिँ कस्तो हुन्छ भने अलिकति हाम्रो फेरि कस्तो हुन्छ भने हामी आदिवासी जनजाति मुलुकको मान्छेले त लेख्दाखेरि बढी त्यसको बिम्ब प्रतीक चाहिँ अलिकति हामीले आफ्नै मुन्धुमीतिर पनि कुनै कुनै जाँदो रहेछ, त्यस्तो पनि लेखिएको छ र फरक छ नाटक र कवितामा।
यहाँले आफ्नो कला संस्कृतिसँग पनि अब साहित्यको कुरा जोडिसक्नु भएको छ होइन। कला साहित्यबाट चाहिँ आफ्नो मौलिक संस्कृति, आफ्नो जुन चलिआएको परम्परागत संस्कृतिहरूलाई योगदान होइन, संरक्षण सम्वर्धन गर्नको लागि चाहिँ कतिको टेवा पुग्छ जस्तो लाग्छ यहाँलाई?
साहित्य त अथाह ज्ञान हो नि, जस्तै शिक्षा बिना कुनै कल्पनै परिवर्तन गर्न सकिँदैन होइन। शिक्षाको पाठ्यक्रम नै साहित्यभित्र जोडिन्छ विधागत रूपमा होइन, विषयगत रूपमा। त्यस कारणले गर्दाखेरि त्यसले त धेरै ठुलो भूमिका खेल्छ। जति यो देशमा परिवर्तन भएको छ, जति संसारमा परिवर्तन भएको छ, त्यो साहित्यको ठुलो भूमिका छ। र अहिले पनि हाम्रो यो देशमा होइन 62-63 जनआन्दोलनपछि अहिले जति पनि हाम्रो मान्छेहरू स्थानीय तहहरूमा निर्वाचित भएका छन् र हाम्रो मान्छेहरूले हाम्रै विधा र विषयगत हाम्रो बिम्ब, हाम्रो प्रतीक, हाम्रो विषयलाई उठाएर लेखेको छ नि। त्यस कारणले गर्दाखेरि यसले धेरै परिवर्तन स्वाभाविक रूपमा साहित्यले गराउँछ समाज र राष्ट्रको लागि।
एकजना लेखक, एउटा सर्जकलाई होइन, एउटा नयाँ सृजना क्रिएसन गर्नको लागि, नयाँ सृजना निकाल्नको लागि चाहिँ के कुराले चाहिँ उत्प्रेरणा दिइरहन्छ होला जस्तो लाग्छ यहाँलाई?
यस्तो हो, मान्छे महात्मा गान्धीले आफ्नो छोरीलाई चिठीमा लेखेको छ कि इन्दिरा गान्धीले, तिमीले विषयवस्तु बुझ्नु, तर विषयवस्तु बुझेर तिमी प्रकृतितिर फर्क अथवा हुलतिर नलाग, तिमी सत्यतिर लाग भने जस्तै साहित्यको उत्प्रेरणा भनेको चाहिँ अब हाम्रो यो देशमा तपाईँको 68% ढाकेको यो देशमा चाहिँ होइन सबै हामीसँग प्रकृतिको धनी छौँ। त्यो प्रकृति कोसँग जोडिएको छ त? प्रकृतिसँग हाम्रो स्वामित्व छ के, हामी नेपालीको स्वामित्व छ। त्यसो भने खास हामी स्वाभाविक रूपमा होइन त्यो उकाली ओह्राली प्रकृतिसँग रम्ने क्रमहरूमा सबै साहित्यकार नै हो। सबै हाम्रो प्राय जन्मँदै साहित्यकार र कलाकार हुन्छन्, तर त्यसले कसले चाहिँ पिकअप गर्ने, कसले त त्यसलाई चाहिँ निरन्तरता दिने भन्ने कुरा हो। र साहित्य स्वाभाविक रूपमा त्यसरी प्रेरणा कुनै न कुनाको खोज अनुसन्धान जस्तै विज्ञान जस्तै साहित्य एक खालको विधाभित्रको हामीमा साहित्य आउँछ।
जस्तो यहाँ किराँती कम्युनिटीबाट हुनुहुन्छ होइन, मुन्धुम साहित्य चाहिँ के हो र मुन्धुम साहित्यमा चाहिँ यहाँले के गरिराख्नु भएको छ अहिले?
यस्तो हो, यो राज्य सत्ताले तपाईँ हामीलाई स्वाभाविक विभेद गरेको छ होइन। अब हामीले आफ्नो भाषाबाट पढ्नु, हामी आफ्नो कला कौशललाई विषयवस्तु पाठ्यक्रममा राख्नु राज्यले गरेका छैन होइन। त्यस कारणले गर्दाखेरि हामी लामो समयसम्म 250 वर्षसम्म हामी अन्धकारभित्र थियौँ क्या। त्यो अन्धकारभित्रको बिचबाट चाहिँ हामी ज्वारभाट भएर चाहिँ हामी एउटा क्रान्तिको माहौल 10 वर्ष चाहिँ भयो, त्यसपछि 62-63 जनआन्दोलन, यी सबै कुराको आन्दोलनपछि हाम्रो विज्ञ मान्छेहरूले, त्यो विषयका ज्ञाता मान्छेहरूले पनि यो आवाज उठाउन थाल्यो। हामी मोफसलमा बस्ने, हामीले जति जानेको छौँ बुझेको छौँ त्योबाट चाहिँ हामीले आफ्नो कलम चलाउने, हामीले आवाज उठाउने, हामीले के गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले आफ्नो ठाउँबाट मिहिनेत गऱ्यौँ अथवा हामीले आफ्नो काम गऱ्यौँ। त्यो भनेको साहित्यमा मैले उदयपुर जिल्लाको म समग्रमा साहित्य मञ्चको अध्यक्ष हो र पछि तपाईँले मुन्धुमी कुरा गर्नुभयो, म किराँत लेखक सङ्घको पनि अध्यक्ष छु अहिले उदयपुर जिल्लामा। त्यो किराँत लेखक सङ्घको अध्यक्ष हुँदाखेरि अब हामीले मुन्धुम भने के हो त, हामी त भन्छ नि थुतुरीविद होइन। हामीसँग चाहिँ अटोमेटिक शक्ति के हुन्छ, हामी प्रकृति पूजक होइन, प्रकृति पूजक हामी एउटा हामी धर्म भनौँ या हामी त्यो मुन्धुम, हाम्रो संस्कृति, हाम्रो त्यो विरासतलाई मान्ने कुरामा चाहिँ अहिले अभ्यास गरिरहेको छौँ, कोसिस गरिरहेको छौँ र थुप्रै हामीले भाषिक किताबहरू पनि निकालिरहेको छौँ र हाम्रो समय सापेक्ष कसरी जानुपर्छ साहित्यलाई भन्ने पनि बहस छलफल जिल्लामा केन्द्रमा चलिरहेको छ, त्यसरी अगाडि बढिरहेको छौँ।
यहाँले आदिवासी जनजातिको अधिकार सम्बन्धी होइन विभिन्न पुस्तकहरू पनि लेखिसक्नु भएको छ र तपाईँले त्यो पुस्तकमा जति कुरा लेख्नु भएको छ अधिकार सम्बन्धी, त्यो अधिकार त्यो कुराहरू चाहिँ अहिले त्यो कहाँ पुगेर चाहिँ अब थन्किएको छ कि अब त्यो मुद्दाहरू चाहिँ उठान भइसक्यो कि के छ अवस्था चाहिँ?
हामी आदिवासी जनजातिको हक अधिकार हामीले जनताको बिचमा प्रशिक्षणको रूपमा लग्या हो र प्रशिक्षण र आदिवासी जनजाति महासङ्घमा काम गर्दा, किराँत राईमा काम गर्दा त्यो अनुभवको आधारमा मैले किताब लेखेँ। त्यो किताबको सार निचोड भनेको नै के हो भने वर्गीय र जातिको फ्युजन हो क्या। जस्तै हामी आदिमकालदेखि बस्दै आएका आदिवासी जनजाति, उसँग धेरै कुराहरू जोडिएको छ नि त होइन। त्यसले गर्दाखेरि त्यो राज्यको ढुकुटी हो, राज्यसँग समन्वय छ, स्वामित्व छ भनेपछि त्यो राज्यको लागि अब खस आर्यले पनि यो कुरा बुझोस् होइन, उहाँहरूसँग पनि के रहेछ त्यो आदिवासीहरूको खास कुरो भनेर चाहिँ एक खालको प्रशिक्षणको रूपमा लेखिया छ। अब यो मुद्दा हाम्रो निरन्तरता हो होइन। ILO 169 पनि अन्तर्राष्ट्रिय श्रम सन्धि पनि त्यसैमा जोडिएको छ। हामी आदिमकालदेखि बस्दै आएका आदिवासी जनजातिहरू छ र कति कुरामा यो आदिवासी चाहिँ अलिकति भनेको छ नि अहिलेको त्यो एमएनएले उठाएको त्यो चाहिँ कस्तो हुन्छ भने त्यो र यो अलिक फरक छ। त्यस कारणले गर्दा आदिवासीको मुद्दा चाहिँ अहिले धेरै मान्छेले हिजोको भन्दा आजको बुझेको छ र आदिवासी भनेको चाहिँ उसको भाषा संस्कार संस्कृतिसँगै राजनीतिसँग जोडिएर चाहिँ हामीले आफ्नो अधिकार खोज्दा उसको अधिकार पनि ख्याल गर्नुपर्छ भन्ने कुरामा चाहिँ विशेष यसको जोड छ।
साहित्यकारहरूले चाहिँ अब साहित्य क्षेत्रमा लागिसकेपछि आफ्नो नाम उपनाम होइन साहित्यिक नाम राख्ने गरेको पाइन्छ। अब यहाँको हकमा चाहिँ मैले तिन तिनवटा नाम चाहिँ मैले देखेको थिएँ होइन, तिन तिनवटा साहित्यिक नाम राख्नुको पछाडिको कारण चाहिँ के हजुरले हामीले बताइदिनु न।
साहित्यमा उपनाम थियो, जस्तै मेरो सुरुमा कविता सङ्ग्रह निप्दै गरेको उज्यालो कविता सङ्ग्रहमा अरुण कोइमी लेखियो। म विराटनगरबाट बानी प्रकाशनले त्यो प्रकाशन गर्दाखेरि म अरुण कोइमी किन लेखेँ भनेदेखि हामी उदयपुरको बाँसोटेमा कोइमी राई चाहिँ पछिल्लो चरणको हामी एक खालको युवा, हामीभन्दा एक पुस्ता अगाडिले चाहिँ भनौँ न त्यसलाई कोइमी बनायो, त्यो कोइमी लेखियो, त्यसमा पनि पहिचान होला भनेको, तर त्यो कोइमी चाहिँ हाम्रो पछि उपनाम हुन गयो। कोइमीको खास अर्थ छैन, बरु कोइमिछा हुँदो रहेछ कि कोइराई हुँदो रहेछ, यसको खोज अनुसन्धानले गर्दा हामी कोइराई रहेछ। तर चामलिङमा बसोबास गरेको हिसाबले चामलिङ भाषामा हामी चामलिङ भाषिकमा एक खालको कोहीहरूको त्यहाँ विलय भयो र त्यो बेला हामी चामलिङ कोइमिछा भन्दा पनि हुने रहेछ कोइमीको चाहिँ। अब दोभान चाहिँ मेरो कसरी रह्यो भन्दाखेरि म गाउँघरमा गोठाला जाँदाखेरि हामी चाहिँ घाँस गोठाला जाँदाखेरि घाँस दाउरा गोठाला जाँदाखेरि त्यो खोलाको त्यो बिचको दोभान सङ्गुलो पानीमा त्यो दोभान हुन्थ्यो, त्यहाँ खुब खेल्थ्यौँ क्या, त्यहाँ धेरै समय खेलेर बिताउँथ्यौँ। कस्तो त्यो दोभान भन्थ्यौँ क्या हामी त्यो। अनि पछिल्लो चरणमा त्यो गाउँघरको याद हुने के के लेख्ने क्रममा त्यो दोभान त्यो सङ्गुलो हुन्छ होइन, त्यो कारण मैले दोभान लेखेँ। र दोभान धेरैले सोधे पनि तपाईँले किन दोभान लेख्नुभयो भन्दाखेरि दोभानको अर्थ के हो भने मैले दोभानको अर्थ त्यो हो, मैले अघि तपाईँलाई भने जस्तै। र साहित्यकारहरूले किन लेख्छ भनेदेखि साहित्यकारहरू एक खालको अलिकति समाज राष्ट्र र समुदायप्रति वफादारी हुन्छ क्या, अलिकति त्यसले विचार अथवा सोच लेख्छन् र ऊ व्यवहार पनि त्यस्तै गर्न सक्छ। तर भौतिक शरीरमा त्यो अलिकति कस्तो हुँदो रहेछ भने भन्छ नि भगवान् र परमेश्वर जस्तो चाहिँ हुन नसकेको हिसाबले गर्दा पनि कहिलेकाहीँ कमी कमजोरी हुनुहुन्छ भौतिक शरीरमा। तर उपमा नाम प्राय साहित्यकार लेख्छन्, त्यो लेख्नुको तात्पर्य त्यसलाई जिम्मेवारी वहन गर्न चाहिँ सक्नुपर्छ।
यहाँ चाहिँ अब लेखन सँगसँगै होइन विभिन्न सङ्घ संस्थाहरूमा पनि एकदम एक्टिभली अब काम गरिराख्नु भएको छ, समय चाहिँ कसरी मेन्टेन गरिराख्नु भएको छ?
समय क्रिएटिभ माइन्ड गर्ने मान्छेले समय मिलाउन सकिन्छ। भन्छन् समय व्यस्त छु भन्छ, तर कुन काममा व्यस्त हो क्या, खास काममा हो कि साँच्चैमा व्यस्त हो, त्यो कुरो बुझ्नु जरुरी छ होइन। बाराक ओबामा कुनै बेला होइन त्यत्रो संसारको महँगो मान्छेले, अमेरिकाको राष्ट्रपति बाराक ओबामाले त्यस्तो महँगो मान्छेले चाहिँ सबै मान्छेलाई फ्यामिलीदेखि दुनियाँलाई व्यस्त संसारभरि समय पुर्याएको थियो नि त होइन। समय त पुर्याउन सकिन्छ, किन सकिन्छ भनेपछि म धेरैवटा संस्थामा आबद्ध थिएँ, मेरो सायद उदयपुर जिल्लाको धेरैवटा संस्थामा आबद्ध भएर म अलिक एक दुईवटा संस्थामा आबद्ध छु। म यहाँ आएको 2-4 दिन भयो उदयपुरबाट, र 2-4 दिनपछि फेरि उदयपुर मात्रै जान्न, म सुनसरी झापासम्म जाँदैछु। किन भन्दाखेरि यी लेखन सङ्घ संस्थाको मान्छे र राम्रो निर्वाचित मान्छेलाई भेटघाटकै लागि जाँदैछु। र समय मिलाउनु भनेको चाहिँ सकिन्छ। किन सकिन्छ भन्दाखेरि समयको महत्त्व छ, त्यो समयको महत्त्वलाई ठ्याक्क ठ्याक्क काम गर्दै जाँदाखेरि हामीले समय मेन्टेन जहाँ पनि गर्न सकिन्छ।
स्पेसल्ली होइन अब लेखकहरूलाई अब कवि अब यहाँ कविता लेखिराख्नु हुँदाखेरि कुन समयमा चाहिँ यहाँलाई बढी कविता फुर्छ जस्तो लाग्छ, क्रिएसन आउँछ जस्तो लाग्छ? अब अरू धेरैजनाले चाहिँ अब एकदम एकान्त ठाउँमा सुनसान वातावरण भयो भने चाहिँ अब अलिकति सृजना गर्न आफूलाई अनुकूल हुन्छ भन्नुहुन्छ, यहाँको हकमा चाहिँ के हुन्छ?
यो तपाईँले लिएको प्रश्न निकै महत्त्व छ। यो प्रश्नको उत्तर दिनको लागि एउटा विषय नै बनाउनु पर्ने हुन्छ। तर पनि तपाईँलाई भन्नुपर्दाखेरि लेखक स्रष्टालाई कुन बेला फुर्छ, एकान्त चाहिन्छ भन्ने कुराहरू छ। त्यो एक हदमा ठिक हो। राज्यले स्रष्टालाई व्यवस्था गर्दाखेरि एउटा कोठा छुट्याइदिने, उसलाई सबैको व्यवस्था गरेन ऊ त्यो सधैँ लेख्दै गर्न सक्छ, उसले थुप्रै गर्न सक्छ। तर त्यो राज्य व्यवस्था नेपालको कन्ट्याक्समा त फेरि यति दुःख छ होइन। अब अरू देशहरूमा त धेरै राम्रो छ, यहाँ पनि छिमेकी राष्ट्र इन्डियातिर पनि, अब चाइनाको पनि स्रष्टा कलाकारलाई कसरी सम्मान गर्ने। अब यो देशमा चाहिँ कस्तो छ भने विभिन्न स्रष्टाहरूको प्रतिष्ठानहरू छ क्या, तर तपाईँ हामीलाई थाहा छ कि यो देशमा चाहिँ पहुँच हुने र एउटा पार्टीगत भएको मान्छेलाई नियुक्ति गरेर जान्छ। त्यस कारणले गर्दा त्यो एकान्त भन्ने चिज चाहिँ हामीले भन्ने मात्रै हो, त्यो गाह्रो छ। तर स्रष्टाहरूले प्राय कसरी लेख्छन् भनेदेखि हिँड्दै जाँदा डुल्दै जाँदाखेरि कुनै न कुनै कुराले टच गर्छ क्या, कुनै न कुराले छुन्छ क्या, कुनै न कुनै विषयवस्तुले छोएको हुन्छ उसलाई, त्यसमा उसलाई त्यो मनमा राखेको हुन्छ र त्यसले त्यो विषय चाहिँ त्यो मनमा राखिरहने हो। अनि भरे बसेर कोठामा लेख्ने हो कि अथवा घर गएर लेख्ने हो कि आफूले वातावरण बनाएर लेख्ने हो, त्यो चाहिँ लेख्ने हो। अब हिँड्दै डुल्दै जाँदाखेरि मिल्ने हो। त्यो लेखिरहँदाखेरि फेरि त्यसलाई कति कुराहरू चाहिँ पूर्णता दिनको लागि, उत्कृष्ट बनाउनको लागि धेरै मिहिनेत गर्नुपर्छ। त्यो वातावरण चाहिँ नेपालमा कम छ। तर स्रष्टाहरूको जिम्मेवारी भनेको जहिले पनि त्यो सानो झ्यालबाट संसार हेर्ने चिज हो।
अहिलेको क्रममा हामी हजुरको एउटा हजुरले लेख्नुभएको कवितामध्ये पनि आफूलाई एकदमै मन परेको कविता हामीले सुनाउन सक्नुहुन्छ।
कविता छ मेरो, कविता सङ्ग्रहमा अनि बुकमा चाहिँ एउटा मेरो अस्ति भर्खर यो चुनावको ताका लेखेको एउटा कविता छ, त्यही सुनाउनुपर्छ कि क्या। हुन त त्यो यसमा पनि मैले भनिगएँ, त्यो चुनावको बेला यस्तो भएको बेला लेखिएको छु होइन, त्यसलाई अलिकति पूर्णता पनि दिनुपर्ने पनि छ। चुनाव चाहिँ यो कविता सुनाउँछु नि त। यो कविता चाहिँ सामान्य भाषामा सामान्य कुरा लेखिएको छ है। यो ठ्याक्कै यो चाहिँ कति कुरा अलिक कुनै त्यस्तै अब अग्रज स्रष्टाहरूले सुनिहाल्नुभयो भने कतै मिस्टेक छ भने पछि फेरि यही मिडिया मार्फत तपाईँले सुन्नुभयो भने त्यसलाई सच्याउन पनि म चाहन्छु। यो सामान्य भाषामा अस्ति लेखेको कविता छ। यो शीर्षक छ हल्ला चलिरहन्छ भन्ने शीर्षक छ कि। यो चाहिँ एउटा कन्टेक्स्ट यो चुनावको छ है। अन्यथा कसैलाई सम्वेक भयो भने त्यो अन्यथा नलिनु होला, सम्वेक जुर्यो भने चाहिँ। मेरो कविताको शीर्षक छ हल्ला चलिरहन्छ। त्यो पल त्यो साँझ झ्याउकिरीले गिज्याइरहेका थिए, मानव श्रमको भारदर्दीमा मानव चेतनालाई दानवताको पर्खालले कहाँ छेक्न सक्छ र। स्वीकार्छु मानव मन मस्तिष्क किन गुमाउँछु। नेतृत्वको गलत निर्णय हुँदा बन्दै गरेको सत्ता गुम्छ, फेरि पनि घमण्डी बन्छु, गुम्नु नै हो अनि सबैलाई गुमाउनु नै हो। जनताको बीच दुनियाँको बीच नौटङ्की पाठ उदाङ्गै बनायो। गलत साबित हुनु यो देशमा चोरहरूको प्रस्थान बिन्दु हुनु, टाटास्कीहरू खुस्चेभहरू हुनु, सलवाइरहेको हुनु, शर्ममा पार्यो कि भ्रममा पार्यो। कुन दर्शन यो समाजले पढिरहेका छन्, कुन दर्शन यो समाजले पढिरहेका छन्। भावी पुस्ताले समीक्षार्थ गर्ने नै छ, खेस्रा खेस्रा केलाउने शिक्षितहरूको। माओ जस्तो लेनिन जस्तो बन्नुपर्छ, यो भूमिलाई सम्झेर यो भूगोललाई रक्षार्थको लागि युद्ध चलिरहन्छ। ठिक बाटोको लाइनले कहिले हार्दैनन्, मञ्चन भइरहन्छन्, जनता सत्यको सच्चाइमा हुन्छन्, हल्ला चलिरहन्छन्, हल्ला चलिरहन्छन्। हस्, धन्यवाद।
यहाँले यति मिठो कविता सुनाउनु भयो होइन, यहाँले कविता लेखिरहँदाखेरि पात्रहरूलाई चाहिँ कसरी चयन गर्नुहुन्छ र त्यो के एउटा कविले एउटा सर्जकले होइन पात्रहरू चयन गर्दा चाहिँ के के कुरामा ध्यान दिनुपर्छ होला जस्तो लाग्छ यहाँलाई?
कविता स्वाभाविक नै भाव हुन्छ, सबैभन्दा महत्त्व कविताको अर्थ र महत्त्व नै भाव हो।
हजुर।
अब पात्र त लेखक र स्रष्टा सिर्जना गर्ने आफ्नो कला हो, त्यो जता पनि मिलाएर शैलीबद्ध। जस्तै मैले अहिले सुनाएँ कविता, यो कविताको भाव भनेको नि यो देशमा परिवर्तन हुनको लागि असल मान्छेहरूलाई राज्यले, नेताले, पार्टीले चाहिँ चुनेर जिताएर पार्टीले राम्रो मान्छेलाई गर्नुपर्छ यो देश विकासको लागि भन्ने सन्देश हो। गलत मान्छेलाई दियो भने यो सधैँ होइन जनताको वितृष्णा हुन्छ, समाज रूपान्तरणमा हुँदैन। त्यस कारणले गर्दा यो कुरालाई गर्नको लागि, यो सन्देश दिनको लागि यो कविताको भाव छ। र पात्र स्वाभाविक रूपमा यस्ता मेरो थुप्रै कविताहरूभित्र पात्रमा प्रायः लेखिएको छ। यसरी जुर्छ, किनभने त्यो अध्ययन पनि चाहिन्छ मान्छेलाई, साधना अध्ययन चाहिन्छ होइन। अब अध्ययन चाहिन्छ। अब जस्तै खुस्चीहरूको कुराहरू आएको छ होइन, टाटास्की भएको छ। असल नेतृत्व गर्ने मान्छेहरूको र एउटा खराब नेतृत्व गर्ने जहाँ पनि हुन्छ क्या। हेर्नुहोस्, तपाईँ एउटा समाजमा पनि एउटा मान्छेले कुरा काटिरहेको हुन्छ, एउटा मान्छेले काम गरिरहेको हुन्छ क्या, तर त्यो काम गर्नेले त जित्छ क्या, कुनै हालत समयमा एकदम जितेकै हुन्छ। तर कुरा सही ढङ्गले काट्यो भने त्यसलाई फेरि सही शिक्षा र दर्शन बनायो भने त्यसले पनि जित्ने हो होइन। यो देशमा चाहिँ कस्तो छ भन्दाखेरि समाज रूपान्तरणको लागि समाजलाई पढेर दर्शन बन्ने हो, शिक्षा बन्ने हो होइन।
त्यस कारणले गर्दाखेरि कसले के मुद्दा उठाएर को तौलिँदा अलिक बढी छ त्यो मात्रै बढी भएको, तर असल यहाँनिर क्रान्ति नायक त जन्मिनै पर्नेछ। त्यस कारणले यो पात्र स्वाभाविक रूपमा यसरी गर्नुपर्छ भनेको हामी स्रष्टाको कर्तव्य त्यति गर्नु खोजेको हो।
र समग्र नेपाली साहित्यको अवस्था चाहिँ यहाँले के देख्नुहुन्छ अहिलेको अवस्थालाई हेर्ने हो भने?
नेपाली साहित्यको अध्ययन हामी पूर्वीय दर्शन र पाश्चात्य दर्शनभित्रको, हामी पूर्वीय दर्शनभित्र पर्छौँ। पूर्वीय दर्शनभित्रको पनि गति होइन प्रागयुगदेखि अहिले आधुनिक अहिले हुँदै आउँदाखेरि नेपाली साहित्यभित्रको जुन शिक्षाले हाम्रो मान्छेलाई धेरै पढाएर चाहिँ विश्वविद्यालयमा ठुलो ज्ञाता बनाएर चाहिँ त्यसैको गुणगान गाउनुपर्छ भन्दै पनि नेपालको असली साहित्यहरू चाहिँ के रहेछ, हिन्दूभित्रको पनि हिन्दू, नक्कली हिन्दू कि सक्कली हिन्दू होइन, हाम्रो तमाम चाहिँ यो देशमा चाहिँ बहुभाषी जातको चाहिँ एउटा समुदायभित्र भएको होइन, त्यो साहित्य र इतिहास चाहिँ कहाँसम्म छ त होइन भन्ने कुरा चाहिँ अहिले सबै कुराको विज्ञ प्राध्यापक प्रोफेसरहरूले पनि उठाइरहेको हुँदाखेरि अहिले धेरै चाहिँ यो एउटा नेपाली साहित्यभित्रको पनि होइन अब जस्तै पाठ्यक्रमहरूमा पढाउने क्रममा चाहिँ अहिले बहुजाति भाषा भएको छ, त्यहाँ पनि पढाउनुपर्छ भन्ने अभियानमा लागिरहेको छ नि त, राज्यको पनि नीति छ नि त। भनेपछि अब हाम्रो यो साहित्यलाई चाहिँ असली बनाएर त्यसलाई राज्यको ढुकुटी, राज्यको सम्पत्ति बनाएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा छ। र नेपाली साहित्य निकै महत्त्व छ पूर्वीय दर्शनभित्र, त्यसरी बुझ्नुपर्छ।
र राज्यले साहित्य क्षेत्रलाई चाहिँ हेर्ने दृष्टिकोण कस्तो पाउनु भएको छ होइन, र के के कुरा चाहिँ राज्यको तर्फबाट भयो भने नेपाली साहित्य क्षेत्र चाहिँ अझ अगाडि बढ्न सक्छ जस्तो लाग्छ यहाँलाई?
यो कुरा गर्दाखेरि कसैको चित्त पनि दुख्न सक्छ, धेरै विरोध गरे जस्तो पनि हुन्छ, तर यथार्थमा भन्नुपर्दाखेरि विशुद्ध ढङ्गले माप्न नसकिने रहेछ क्या। कुनै पनि क्षेत्रको त्यो अब्बल मान्छे, राम्रो मान्छे पोलिटिक्समा लाग्नु पऱ्यो होइन, पोलिटिक्समा लागिसकेपछि के हुन्छ भनेपछि अब त्यसको गुणगान भइसकेपछि त्यसको सिर्जना कता जान्छ त, अब त्यसको सोच र लेख्ने शैली कता जान्छ भन्ने कुरा हुन्छ। र नेपालको साहित्य, नेपालको इतिहासमा, नेपालको साहित्य र नेपालको इतिहासमा राजनीति चाहिँ कस्तो खालको छ भन्नुहुन्छ भने जस्तै राज्यले कति कुरो विधान संविधानभित्र पनि लेखेको छ क्या। जस्तै तपाईँको अहिले स्थानीय तह 753 स्थानीय तहमा चाहिँ प्रतिष्ठान बना भनेर राज्यको कानुनमा लेखेको छ, तर निर्वाचित अध्यक्षहरू अथवा धेरै मान्छेलाई चाहिँ जानकारी छैन त्यो, र जानकार भए पनि त्यो प्रवेश गर्नको लागि चाहिँ पूर्वाधार विकासहरू लाथालिङ्ग छ, अनि असल काम गर्नुभन्दा पनि भ्रष्टाचारतिर लागेको छ मान्छे होइन। त्यस कारणले गर्दाखेरि प्रत्येक गाउँ स्थानीय तहमा प्रतिष्ठानहरू बनाएर खोलेर त्यसको चाहिँ सबै कुरो त्यो भित्रको साहित्य कला, मूर्तिकला, चित्रकला, हस्तकला, साहित्य, सङ्गीत सबै जोडेर लानु भनेर अधिकार संविधानमा लेखेको छ। तर यो लागू कहिले हो? दुई कार्यकाल भइसक्यो, कति ठाउँ मैले त्यो कुरा पनि उठाएको छु। त्यसै कारण राज्यले कानुनमा त बनाएको छ होइन, तर जुन शैली छ मैले अघि भने राजनीतिको हुइपको कारणले गर्दाखेरि सबैभन्दा चाहिँ नेपालको विकास युवाहरू र साहित्यमा पनि त्यसको चाहिँ राजनीति एउटा कमान्डिङले होइन, राजनीतिको एउटा चाहिँ एउटा राजनीतिको चाहिँ लाग्नै पर्ने भन्ने खालको चाहिँ जो उनीहरूले त्यो हुइप जारी गर्छ, जे भन्छ, त्यस कारणले गर्दाखेरि नेपाली साहित्यमा अलिकति स्रष्टाहरूलाई असर परेको छ। स्रष्टाहरूलाई चाहिँ भने जस्तो चाहिँ कहीँ पनि अलि नभएको हो। तर पनि अब स्थानीय कुनै कुनै सरकारले त बुझिदिएको छ र काम पनि गरिदिएको छ। ल स्थानीय सरकार भनेपछि उनीहरूले त राजनीति सत्ता र अधिकार शक्ति मात्रै बुझिया हुन्छ, सिर्जना र स्रष्टाको महत्त्व के हो भन्ने कुरो चाहिँ त्यो राजनीतिको निकै महत्त्वपूर्ण अथवा निकै विज्ञ अध्ययनशील सङ्घर्ष अध्ययनशील गरेको नेताले चाहिँ बुझ्छ, तर जो कहिले त्यो भित्र नबुझेको हिसाबले गर्दा यो समस्या नेपालमा केही छ।
अब फेरि हामी यहाँको साङ्गीतिक क्षेत्रतर्फ फर्कौँ होइन, र यहाँले गीतहरू गाइसक्नु भएको छ, लगभग कतिवटा गीतहरू चाहिँ यहाँले गाइसक्नु भएको छ अहिलेसम्म?
मैले गीत जम्मा 6वटा गाइसकेँ,
हजुर
दुईवटा यहाँ अब सङ्गीत हुँदैछ,
हजुर।
गीत त पछि लागेको हो गीत गाउनेतिर।
अहिलेको क्रममा अब हजुरले गाउनुभएको र हजुरलाई नै मन परेको गीत हजुरकै आवाजमा हामी सुन्न चाहन्छौँ।
मेरो गीत अब म पूर्वेली मान्छे, म पूर्वेली गीत गाउँछु है त। घर पर्यो हाम्रो पूर्वतिर, हामी त पूर्वेली। घर पर्यो हाम्रो पूर्वतिर, हामी त पूर्वेली। बोलीमा राख हाँसीमा राख, यो जीवन बाँचुन्जेली। बोलीमा राख हाँसीमा राख, यो जीवन बाँचुन्जेली। ए खोली दोभान, खोली दोभान, आज भोलि भन्दै बित्छ जुवान। भेटियो मौकैले बसौँ रसैले, भेटियो मौकैले बसौँ रसैले। यो गीत चाहिँ लिम्चुबुङ सेरोफेरो गीत छ। त्यो गीत म गाउन गइरहेको छु। गाईघाट हुँदै घुम्न जाउँ पहाडी लिम्चुङबुङ हो, गाईघाट हुँदै घुम्न जाउँ पहाडी लिम्चुङबुङ। प्रकृतिसँगै मिली बसेको गाउँमाथि छ भैचुङ, प्रकृतिसँगै मिली बसेको गाउँमाथि छ भैचुङ। सोल्टिनी घर हाम्रो लिम्चुङबुङ, ल है घर हाम्रो लिम्चुङबुङ। सुनकोशी सलल मनमा छ झलल, मनमा छ झलल।
Thank you sir, यहाँसम्म आइदिनु भयो, यहाँको महत्त्वपूर्ण टाइम हामीलाई उपलब्ध गराइदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
नमस्कार, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। यो तपाईँहरूको गीत सङ्गीत अनलाइन टिभी होल टिमलाई चाहिँ यो एउटा मेरो अनुभव, मेरो यात्रा चाहिँ दर्शक बीच पुर्याइदिने काम गर्नुभयो, त्यसको लागि तपाईँहरूप्रति धेरै धेरै आभारी, कृतज्ञ छु। र तपाईँहरूको यो गीत सङ्गीत अनलाइन टिभी एकदम यस्तै मोफसलमा रहेको कलाकार अनि केन्द्रमा रहेको कलाकार, मोफसलमा रहेको नेता, केन्द्रमा रहेको नेतालाई यसरी जोडेर जानुभयो भने यो तपाईँहरूको के हो त, विकट दूर दराजमा भएको केही मान्छेहरूलाई पनि यसरी ल्याउनु भयो भने म जस्तै यस्तो हजारौँ स्रष्टा कलाकार चाहिँ दूर दराजमा होला, यस्तो ल्याउनु भयो भने यो तपाईँहरूको ठुलो धर्म, ठुलो तपाईँहरूको चाहिँ एउटा यो जनताबिच जाने आवाज, सन्देश, पोजिटिभ खालको ज्ञान सन्देश दिने खालको जानेछ भन्ने लागेको छ। त्यसप्रति तपाईँ प्रस्तोता क्रिस्टिनाजीलाई पनि धेरै धेरै धन्यवाद। यहाँ हाम्रो होल टिमलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
आज हामीले कुरा गऱ्यौँ गायक साहित्यकार अरुण कुमार राई अरुण दोभानज्यूसँग। उहाँसँग गरेको कुराकानी यहाँलाई कस्तो लाग्यो? कृपया हामीलाई सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यही कुराकानी सँगसँगै आजको एपिसोडबाट म क्रिस्टिना लगायत हाम्रो सम्पूर्ण युनिट बिदा हुन चाहन्छु।
आगो त बाल्ने सलाहीको, जमाना छैन भलाइको, चोखो त माया म गर्छु दोस्ती, छेको थुनो छ छैन कसैको। नमस्कार, म गायक आसमान लोप्चन। यदि तपाईँ मलाई देखिरहनु भएको छ, हेरिरहनु भएको छ भने कृपया गीत सङ्गीत अनलाइन टेलिभिजनलाई कृपया टिभीलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र मन परेको भिडियोहरूलाई सेयर गरिदिनु होला।